नमस्कार, पश्चिम गतिविधिमा स्वागत छ। म जनक धामी। देशमा अशान्ति र देशमा भएको विविध भ्रष्टाचार, कोरोना भ्रष्टाचार र यस्तै विविध कुराहरूलाई उठाएर अहिले जनतामाझ गइराख्नुभएका सिरोमणि ओझा हुनुहुन्छ हामीसँग, जनवाहिनी नेपालका संयोजक। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर।
हजुर, धन्यवाद।
जनवाहिनी नेपाल भनेको चाहिँ के?
अब अहिले जुन किसिमको म्यान्डेट र मेजोरिटीको साथ सरकार निर्माण भयो र चाहिँ नागरिकहरूले डेलिभरी पाएन, यस विषयमा अब जनवाहिनी नेपालले देशव्यापी रूपमा सरकारलाई ध्यानाकर्षण खबरदारी गरिरहेछ। गणतन्त्र खतरामा छ, प्रजातन्त्र खतरामा छ, मुलुकको विकास खतरामा छ, युवालाई रोजगारी मिलेन, किसानलाई मलखाद मिलेन, सीमा मिलोमतोमा अतिक्रमण भइरहेछ।
जस्तो कि तपाईँहरूले समाजवाद अनि कोरोनामा भ्रष्टाचार भयो अनि शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा चाहिँ माफियाहरू घुसे भन्नुभयो, तर तपाईँको पार्टीले के गर्यो त त्यो नियन्त्रणको लागि? तपाईँ पनि एउटा जिम्मेवार नागरिक हो, जिम्मेवार पार्टीको अध्यक्ष जस्तो पदमा हुनुहुन्छ, के गर्नुभयो तपाईँको पार्टी?
त्यस कारणले हामीले के छ भनेपछि मुहानलाई नै साफ गर्नु जरुरी छ। जसरी शुद्ध पानी पिउनलाई मुहानलाई साफ गर्नु जरुरी छ, त्यसै किसिमले राष्ट्र विकास गर्नलाई यसको के छ भन्नुहुन्छ भनेपछि अहिले हामी धर्मको विषयमा पनि अलिकति हामी बिक्यौँ भन्ने छ। हेर्नुहोस्, 96% हिन्दू धर्मावलम्बीको यो राष्ट्र ओमकार परिवार, त्यसबीचमा यस किसिमको चाहिँ के छ भनेपछि अहिले सरकार यतातर्फ पनि अलि चाहिँ केन्द्रित हुनुपर्छ। संविधानमा धर्मनिरपेक्षता हटाउनुपर्छ। यसमा चाहिँ सनातन वैदिक हिन्दू राज्य र स्वतन्त्रता सबैलाई हुन्छ, मुस्लिमलाई पनि इसाईलाई पनि सबलाई। र त्यो विषयमा अहिले चाहिँ जनताको जनमत विभाजित छ हेर्नुहोस् राष्ट्रमा, एक नम्बर। दोस्रो नम्बर के छ भनेपछि सङ्घीयताको विषयमा प्रदेश सरकार विघटन हुनुपर्छ भन्ने छ जनमत है। जसरी चित्रबहादुर केसीले उठाएको छ, यसमा चाहिँ धेरैले उठाएको छ यो माग। अहिले नेकपाभित्र पनि काङ्ग्रेसभित्र स्थानीय र सङ्घ ठिक छ। पर तेस्रो कुरो उठ्ने गरेको के हो भने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री। यो जसरी संसदीय व्यवस्थामा अहिले के भयो भनेपछि यस अन्तर्गत यो खेल हेर्नु भएन, यो केपी शर्मा ओलीकै अब सरकार ढल्ने रहने स्थितिमा छ। यो 63-64 आन्दोलन यता 62-63 कति सरकार परिवर्तन भए हैन, दर्जनौं प्रधानमन्त्री फेरिए, राष्ट्रले के पायो? केही पाएन। यी तीन चारवटा कुराहरूमा अब शासकहरूले बुझ्नु जरुरी छ। अर्को कुरा के छ भनेपछि सीमा, हामी यदि सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपाल हौ नै यदि चाहिँ भनेपछि यी सिमाना हस्तक्षेप किन भइरहेछन्? सुस्तामा यो चाहिँ नेपाल सरकारको मिलोमतोमा चाहिँ त्यो हजारौं बिघा जमिन किन फिर्ता आइरहेको छैन?
जस्तो तपाईँले सरकारको मिलोमत्तो भन्नुभयो, के छ यो तपाईँसँग प्रमाण त्यो विषयमा चाहिँ?
हो, सरकारको मिलोमतो यस अर्थमा छ कि सरकारले त्यस विषयमा पहल नचलाउनु नै मिलोमतो हो, सरकारले त्यहाँ सुरक्षा अङ्ग नखटाउनु नै मिलोमतो हो, सरकारले अन्तर्राष्ट्रिय मञ्चमा कूटनीतिक पहल कदमी नचलाउनु हैन नै मिलोमतो हो। र अर्को झन् भयानक मिलोमतो यो हो कि अब रको मिटिङद्वारा केपी शर्मा ओलीको यो चाहिँ सरकार निरन्तरता हो। यही बीचमा
तपाईँले भन्न खोज्नु भएको भारतको प्रत्यक्ष हस्तक्षेप छ नेपाली राजनीतिमा।
हो त्यो मुख्य समस्या हो। हाम्रो लडाइँ काठमाडौँसँग भन्दा पनि दिल्लीसँग हो, तपाईँ हाम्रो सबैको हुनुपर्छ। र जुन पाठ्यक्रम जारी भयो लिपुलेक अङ्कित चाहिँ नक्सा, त्यो त रोकिदिए नि त हाम्रा प्रधानमन्त्रीले। यस विषयबाट पनि हामीले यो पुष्टि हुन्छ कि यी हाम्रा शासकहरू परिचालित छन्, स्वचालित छैनन्। अन्य समस्या के हो भन्नुहुन्छ भने चाहिँ भ्रष्टाचारका स्रोतहरूको अन्त्य हुनु हो। जस्तो कि तपाईँको चाहिँ जति पनि यी नीतिगत किसिमले भ्रष्टाचार भइरहेछ यहाँ, अब हाम्रा जनप्रतिनिधिहरू र कर्मचारी तन्त्रका चाहिँ केही साथीहरू चाहिँ कागज बनाउनमा खप्पिस छन्।
20% काम भएको ठाउँमा 80% भुक्तानी भइरहेछ। र दोस्रो कुरो बिजुली, पानी, सडक डेलिभरी चाहिँ नागरिक स्तरमा ठिक ढङ्गले भइरहेको छैन र अरबौँ किसिमका जुन चाहिँ भ्रष्टाचारका प्रकरणहरू अझै चाहिँ दरकिनारा लागेका छैनन्, जस्तो यो सुनकाण्ड हैन र चाहिँ यो ललिता निवास जग्गा प्रकरण। हालाकि यो विशेष अदालतमा मुद्दा दायर भयो, तर यसमा पनि राजनीतिक गन्ध छ कि हाम्रो चाहिँ विष्णु पौडेल अर्थमन्त्री एक कट्टा जमिनका उहाँ भागीदार हुन् बुटवल, कि यो हाम्रो ऋषिराज लुम्सालीज्यूको 52 सालको आयोगले एक कट्टा जमिन उहाँलाई चाहिँ मुहैया गराइया हो आयोगबाट, तर अहिले यत्रो अकुत सम्पत्ति कहाँबाट आयो? छानबिनको विषय उहाँको व्यक्तिगत विषय मात्र होइन, सबै चाहिँ यी शासकहरूको चाहिँ हुनुपर्छ स्वतन्त्र रूपले। यो माग साझा पार्टीले, बाबुराम भट्टराईले, हालाकि सबैले उठाएको, हामीले पनि यो उठाया हौँ कि
जस्तो कि तपाईँले बाबुराम र साझा पार्टीको मुद्दाहरूलाई नै उठाएर तपाईँको पार्टीले नै अगाडि बढ्ने हो कि तपाईँको आफ्नै मुद्दाहरू नै छन् पार्टीको?
हो। हाम्रो मुद्दा के हो भनेपछि पहिलो कुरो त सनातन हिन्दू धर्मको विषयमा क्लियर हुनुपर्छ, संविधान क्लियर हुनुपर्छ। संविधान त क्लियर छ, निरपेक्ष भनिया छ। र ती जो चाहिँ अहिले के छ भने चाहिँ कतिपय संसदीय विकास कोषका पैसा पनि लाखौँ चर्च चाहिँ चर्च बनाउनमा लगानी लागे। यही चाहिँ हाम्रो चाहिँ बिना मगरज्यूको क्षेत्रको कुरा उठ्यो, मिडियामा आए। र चाहिँ अब विदेश घुम्ने हैन, त्यसपछि चाहिँ यी चाहिँ यस किसिमले जबरजस्ती चाहिँ धर्मान्तरणका कुराहरू पनि छन्। त यी विषयमा चाहिँ कानुनले काम कारबाही गर्ला, तर पनि यी विषयवस्तु के हो भन्नुहुन्छ भने चाहिँ हामी तपाईँ भनेका को हौँ, धरातल बुझ्नुपर्छ। यो राष्ट्र के हो, विश्वकै एउटा चाहिँ के छ भने चाहिँ हिन्दू बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीको प्रतिनिधित्व गर्ने राष्ट्र नेपाल हो हैन। यो टाउको हो सनातन पूर्वीय वैदिक दर्शनको। यस विषयमा चाहिँ हामीले चाहिँ क्लियर हुनु जरुरी छ। र यसमा युरोपियन कन्ट्रीहरू हैन, तपाईँको चाहिँ अन्य चाहिँ बौद्ध कन्ट्रीहरू पनि आफ्नो धर्मलाई लिएर चनाखो छन् र चाहिँ व्यवस्थित छन्, संविधान तह पनि कार्यान्वयनको तहमा पनि। तर हामी के भयौँ भनेपछि व्यवस्थित भएनौँ र चाहिँ यसको चाहिँ जुन किसिमको जबरजस्ती धर्मान्तरणका कुराहरू छन्, पास्टरलाई चाहिँ तलब दिएर हुन्छ कि चाहिँ या विदेश घुमाएर हुन्छ कि या चाहिँ शासकहरूका छोराछोरीलाई स्कलरसिप दिएर हुन्छ कि गाडी घोडा दिएर हुन्छ कि, यसरी चाहिँ धर्म संस्कृति किन्ने र बेच्ने चिज होइन, यो चाहिँ रोकिनुपर्छ भन्ने हो। फेरि यसमा चाहिँ अति हिन्दूवादी सोच चाहिँ मेरो होइन, स्वतन्त्रता सबको हुन्छ। यी पछिल्ला गतिविधि देखिए के नाङ्गो रूपले यो चाहिँ नेपाल सरकारले नियन्त्रण गर्नुपर्छ र संविधानबाटै यो कुरोलाई हटाउनुपर्छ। हिन्दू राज्य निर्माण गर्नुको विकल्पै छैन यसमा।
जस्तो कि तपाईँको पार्टीको के छ त, अब के गरिराख्नु भएको छ हिन्दू राज्य निर्माणको लागि चाहिँ?
मैले भन्दा पनि कङ्ग्रेसले गरिरहेछ बढी, साझा पार्टीले पनि गरिरहेछ। अहिले त नेकपाभित्रका नेताहरू तपाईँले पनि गर्नुपर्छ, उहाँले सबले गर्नु। हामी किन, हामी सनातनी हौँ, हामी हाम्रो संस्कार छ एउटा। हामी के त पुस्तौँदेखि, अहिले होइन, यो दशौँ पुस्तादेखि हाम्रो यो पृथ्वीनारायण शाह भन्दा पनि यो चाहिँ के छ भने चाहिँ यो मल्लकालीनदेखि लिच्छवीकालीनदेखि होइन तपाईँको चाहिँ यी प्रक्रियाहरू नेपाल निर्माण यता चाहिँ स्थापना यता यी चाहिँ झनै औपचारिक रूपले अगाडि बढेको विषयवस्तु हो। त्यस किसिमले दोस्रो एजेन्डा, यसमा म अल्झल्याउन चाहन्न श्रोताहरूलाई। पहिलो एजेन्डा सरकार चाहिँ धर्मको विषयमा क्लियर होस्, यो चाहिँ धर्मान्तरणका कुराहरू, लोभ लालचका कुराहरू बन्द गरियोस्। दोस्रो कुरो के छ भनेपछि मिलोमतोमा जो सीमा अतिक्रमण केपी शर्मा ओलीकै सरकारबाट भइरहेछ यो चाहिँ रोकियोस्। यसको उदाहरण म दिन्छु। सुस्तामा सेना प्रहरी खटाउनुपर्छ र कूटनीतिक पहल। कालापानीमा किन चाहिँ 50-60 किलोमिटर पूर्वतर्फ क्याम्प भयो त सशस्त्रको, र चाहिँ अङ्कित नक्सा जारी हुन किन रोक लगाउनु भयो र 3 घन्टा बिना कूटनीतिक प्रतिनिधिको उपस्थितिमा एक्लै चाहिँ वार्ता गर्नुभयो प्रधानमन्त्रीले भनेपछि त्यसपछि हलचल आयो। र नेकपाभित्रको जुन विवाद छ अहिले, त्यो विवादकै कारणले यो 3 मसान्त गइसक्यो। हेर्नुहोस् निर्वाचित सरकारको यस 3 मसान्तमा प्रदेश सरकारका झगडाहरू जस्तो कर्णाली प्रदेशमा तपाईँ हामीले देख्यौँ, कि चाहिँ त्यहाँ चाहिँ कत्रो चाहिँ त्यहाँ सत्ता स्वार्थको निमित्त कत्रो चलखेल भयो हेर्नुहोस्। मन्त्री बर्खास्त गर्नेदेखि लिएर नियुक्ति गर्नेका कुराहरू, लाइनका कुराहरू छन्। केपी शर्मा ओली र राष्ट्रपतिको हेर्नुहोस् विभिन्न चाहिँ सल्लाह, रातोरात चाहिँ अध्यादेश ल्याउने, अपहरण शैलीमा सांसद उ गर्ने र चाहिँ यो अन्ततोगत वामदेवज्यूलाई हेर्नुहोस् माथि लग्ने कुराहरू छन्, झलनाललाई 1.5 अरब दिने कुराहरू छन्। यी बडो भयानक र खतरनाक छन्। अब सुदूरपश्चिम प्रदेश त झनै एक नम्बरमा आउँछ भ्रष्टाचारको हकमा, सीमा अतिक्रमणको हकमा र चाहिँ यो नीतिगत भ्रष्टाचारको हकमा, यो विलासिताको हकमा, अकर्मण्यताको हकमा हैन, र चाहिँ जनविरोधी कामको हकमा त यो हाम्रो सुदूरपश्चिम सरकार त्रिलोचन भट्टज्यू परिचालित छन्। हेर्नु, स्वचालित आफै निर्णय गर्न सक्दैनन्। लेखराजज्यूले केही चाहिँ दिशा निर्देशित गरिदिनुपर्छ, त्यसमै निर्देशित भइदिने। हुन त उहाँले लाइन परिवर्तन गर्नुभयो, अब उहाँकै कुरा पनि आइरहेको छ लेखराजज्यूको 18 करोडको, यो मिडियामै आएको कुरा हो हेर्नुहोस्, पुष्टि होला। त्यो चाहिँ आयल निगममा त्यो चाहिँ विभिन्न चाहिँ कमिसनका कुराहरू छन्, यी यावत कुराहरू छन् हेर्नुहोस्। योबाट अछुतो काङ्ग्रेस पनि छैन। फेरि म काङ्ग्रेसलाई बचाएर नेकपाको चाहिँ खुइ उ गरिरहेको छैन। यस किसिमले राष्ट्र विकास यसरी हुँदैन। शिक्षा र स्वास्थ्य नागरिकलाई निःशुल्क चाहिन्छ हेर्नुहोस्, तपाईँलाई हामीलाई। र दोस्रो कुरो सीमा बचाउनुपर्छ, धर्मको नाममा क्लियर हुनुपर्छ र चाहिँ किसानलाई मलखाद चाहिन्छ, बिउ बिजन चाहिन्छ।
अब तपाईँको पार्टी चाहिँ कसरी अगाडि बढ्छ त?
अब हाम्रो पार्टी हामी अब चाहिँ के छ भनेपछि एक भइरहेछौँ, एक हुनुपर्छ सबले।
अबको भावी योजना के
देशमा प्रजातन्त्र खतरामा छ हेर्नुहोस्, प्रजातन्त्रको रक्षाको निम्ति
भनेको तपाईँको पार्टी एकीकरण हुँदैछ,
एकीकरण हुँदै छैन कि हामीले गठबन्धित हुनुपर्छ। अभियन्ता साथीहरूले कार्यक्रमगत एकतामा जानुपर्छ र चाहिँ हामी अब नेपाली कङ्ग्रेस, दक्षिणपन्थी शक्ति, उदारवादी शक्ति राप्रपा लगायत यी चाहिँ मिश्रजीको यी सबैले चाहिँ यी अभियन्ताहरूले एक हुनुपर्छ। यसरी चाहिँ अलग हुनु हुँदैन। हामी पनि अलग्गै पार्टी भएर अगाडि बढ्ने मनस्थितिमा छैनौँ।
जस्तो जनवाहिनी नेपाल चाहिँ अब कहिले मर्ज हुन्छ त?
देशमा चाहिँ
कुन पार्टीसँग मर्ज हुन्छ?
अब जुन खेमा जनताको कामको निमित्त सडकमा आउँछ त्योसँग हामी अगाडि बढ्छौँ। मूलभूत रूपले अहिले सरकारमा नेकपा छ, नेकपाको बरखिलाफ हामीले गतिविधि गर्नु परेको छ। नेकपाको होइन कि नेकपाका कर्तुसको र यी सरकारका चाहिँ अराजक गतिविधिको। त अब यसमा अपोजिसन पार्टी नेपाली कङ्ग्रेस, राप्रपा लगायत सबै अभियन्ता साथीहरू अब कता हुन्छ यतैतर्फ हामीले
आज बताइदिनुहोस् न सबलाई,
आज बताउनु के छ। हामी त नेपाली
कुन कुन पार्टीसँग कहिले विलिन हुन्छ अब यो?
विलिन भन्दा पनि हामीले मोर्चागत रूपले र चाहिँ अब मुद्दा नै मिल्यो भने अब यो चाहिँ अहिलेको यो प्रजातान्त्रिक शक्ति जति छन् बाहिरका होइन, यी चाहिँ यिनसँग हुन सक्छ सम्भावित। यस अर्थमा हुनसक्छ कि अब नेकपाले त हेर्नुहोस् त्यही चाहिँ डाक्टर गोविन्द केसीका माग पुरा गरेन, यस अर्थमा त्यो डाक्टर गोविन्द केसीका मागैले चुनाव जित्या हो नेकपा त। शिक्षा निःशुल्क गर्छौँ, स्वास्थ्य निःशुल्क गर्छौँ होइन, वाइफाई गाउँ गाउँ पुगाउँछौँ, बाटोघाटो पुगाउँछौँ। अहिले स्थिति यहाँ चाहिँ बिचौलिया सबै नेकपाकै छन् यो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, र काङ्ग्रेसका पनि होलान् हालाकि। यी सबै हट्नुपर्छ र चाहिँ युवाहरूले यो दल ऊ दल भन्दा पनि जुन दलमा भए पनि भित्र चाहिँ प्रवृत्ति सुधार्नुपर्छ भन्ने हो। र चाहिँ काङ्ग्रेसभित्र पनि एउटा चाहिँ सम्भावित नेता कार्यकर्ता र इमान्दार छन्, नेकपाभित्र त झनै छन्। यी नेतृत्वले बिगारेको कुरा हो। अब यसमा चाहिँ हामीले के छ भनेपछि आफू सुध्रिनुपर्छ र आफ्नो पार्टी सुधार्नुपर्छ र देशमा चाहिँ दुई शक्ति जसरी यो वामपन्थी र दक्षिणपन्थी अगाडि बढेको छ यो कायम रहनुपर्छ। यो तेस्रो शक्ति भन्ने चिज अहिले चाहिँ भ्रमित र चाहिँ किसिमको जनताले पत्याउन सक्ने स्थिति अहिले नै छैन।
तपाईँको पार्टीलाई जनताले अब कसरी पत्याउँछ त?
अब हामी काम गर्दैछौँ, अब हाम्रो पार्टीभन्दा पनि ध्रुवलाई पत्याउने हो। हेर्नुहोस्, ध्रुव भन्नाले एउटा चाहिँ शक्ति नेपालको अब दक्षिणपन्थी शक्ति र वामपन्थी शक्ति दुई नै छ। अब कुन शक्तिलाई कसरी चाहिँ सेक्रिफाई गर्छ जनताको हातमा हो र यही शक्ति पनि यी दुइटै चाहिँ शक्ति चाहिँ एकदम चाहिँ गनाइसकेका छ। हेर्नुहोस्, यही भित्र चाहिँ हामीले सुधार ल्याउनुपर्छ यी दुई शक्तिकै बिचमा। यो बाँकी चाहिँ यो चाहिँ दोकान खोका छाप्रा खोले जस्तो होइन, यो त हाम्रो अभियान थियो। पार्टी एकदमै निर्वाचन आयोगमा दल दर्ता गरिसकेका स्थिति होइन। हामी चाहिँ राजनीतिक दलको छाप होइन, हामीले एउटा मुभमेन्ट ल्याए हो जनवाहिनी।
कहिले दर्ता गर्नुहुन्छ त जनवाहिनी नेपाल?
अहिले दर्ता गर्नु आवश्यक छैन। निर्वाचन आयोगमै 300 दल दर्ता छन्, हेर्नुहोस् ती दल डिजल्भ भइरहेछन्। जसरी अहिले एउटै जिल्लामा कति चाहिँ पत्रिका दर्ता छन् त, कति एनजिओ दर्ता छन् भने जस्तै दल दर्ता गरेर हुँदैन। दल सबै चाहिँ यो के छ भनेपछि यी दुई दल मध्येकै एउटा नेतृत्व र चाहिँ पार्टीलाई सुधार्नुपर्छ, राष्ट्र विकासमा अगाडि बढाउनुपर्छ। अर्को कुरा के हो भनेपछि यो उद्योग अनात्मनिर्भरता नै देशको प्रमुख समस्या हो। जसरी आत्मनिर्भरता भएन हाम्रो देशमा, बेरोजगारी र चाहिँ शासक वर्गहरूबाटै यस्ता नीति तथा योजना कार्यक्रमहरू लागू भएनन् त आयातमुखी भयो, निर्यातमुखी भएनौँ। यहाँ चाहिँ राष्ट्रिय अर्थतन्त्र सबै यो चाहिँ यो नेता तथा कार्यकर्तालाई पाल्ने पोस्नेमै गयो। यस विषयवस्तुमा पनि हामी चाहिँ के छ भनेपछि देशलाई उद्योग र कृषि मार्फत यो चाहिँ आत्मनिर्भरताको बाटोमा डोर्याउनुपर्छ भन्ने नेकपालाई प्रमुख चाहिँ के छ भनेपछि दबाब हो। र चाहिँ उद्योगहरू जबसम्म हाम्रा चाहिँ हुँदैनन् तबसम्म उत्पादन हुँदैन। ट्रेड, विश्व ट्रेड यो हेर्नु, देश सिआइए र रको चङ्गुलमा पऱ्यौँ त हामी। चाइना उतातर्फ तिब्बत, फ्री तिब्बतको मुभमेन्टलाई लिएर सिआइए र रले खेल्ने क्रीडम स्थलको रूपमा हाम्रो चाहिँ सामरिक विकास हुन सकेन, आर्थिक विकास हुन सकेन, शैक्षिक विकास हुन सकेन, बेरोजगारी भयो, चारैतिर भ्रष्टाचार भयो। यो एकदम यी भर्ना केन्द्रहरू भयो, भर्ती केन्द्र, अख्तियार पनि भर्ती केन्द्र भयो, लेखा परीक्षण पनि भर्ती केन्द्र कार्यकर्ताहरू भए, यो विद्युत प्राधिकरणको प्रमुखमा पनि आफ्नै कार्यकर्ता राख्ने प्रवृत्ति भयो ताकि चुनाव लडौँला भन्ने। कमिसन कहाँबाट आउँछ? यतातर्फ यी प्रदेश सरकारहरू, स्थानीय सरकारहरू, सङ्घीय सरकारहरू चुर्लुम्म डुबे र यो डुब्नु हुँदैन। र अर्को कुरो, यो त कोरोना भ्रष्टाचार त घाम जस्तै छर्लङ्ग छ, 9-9 करोडसम्म भुक्तानी हुनु गलत होइन, तर यहाँ अस्वाभाविक भयो। 50% पनि ग्राउन्ड जिरोमा काम भएन। तर के भयो भनेपछि यहाँ चाहिँ क्वारेन्टाइन, आइसोलेसन, स्वास्थ्य सामग्री खरिद, आवत जावत र खाद्य, यही नगरपालिका अछुत रहेन धनगढी, देशव्यापी हो यो। हामी देशभरि घुम्यौँ, प्रत्येक नगरपालिकामा अपडेट गरायौँ, तराई सीमामा घुम्यौँ, कोशी ब्यारेज घुम्यौँ, सुस्ता घुम्यौँ, कृष्णनगर घुम्यौँ, यही धनगढी, लालीगाउँ, प्याराताल, कालापानीदेखि लिएर ब्रह्मदेव, हामी 48 ठाउँमा चिन्हित गरेका छौँ। ग्राउन्ड जिरोमा म आफै हाम्रो पत्रकार साथीहरूलाई लगेर लाइभ गऱ्यौँ। तर समस्या छ, धेरै समस्या छ,
त्यो समाधानको लागि के गर्नुपर्छ? के
समाधान यसरी हुँदैन। यो यी चाहिँ यो जबसम्म यो सरकारका यी चाहिँ नायकहरू चाहिँ सुध्रिँदैनन् तबसम्म हुँदैन। यी सुध्रिने भनेको रबाट परिचालित हुनु भएन, दिल्लीबाटै परिचालित छन्। अब ठुला ठुला भ्रष्टाचारमा लिप्त छन्, कसरी हुन्छ देश? शेरबहादुर देउपा, केपी शर्मा ओली, प्रचण्ड, यी प्रमुख शासकहरू जबसम्म परिचालित हुनबाट छोडेर स्वचालित हुन्छन् तब चाहिँ राष्ट्र विकास हुन्छ। तर अहिलेको के हो भनेपछि हामी हामीले आफ्नो ठाउँबाट यिनीहरूलाई दबाब दिनुपर्छ। चुप्प लागेर त बस्नु भएन, सडक र विद्रोहको आवाज बन्नुपर्छ। चाहिँ नेपालको संविधानलाई प्रचलनमा ल्याउनै दिइरहेछन्, जहाँको त्यहाँ थुन्ने, मुद्दा लगाउने, पुलिस पछि गएर लगाउने यावत गतिविधिहरू सरकारबाट भइरहेछ, यी रोकिनुपर्छ।
जुन कि नेपालको राजनीतिको ट्र्याक छ भनौँ, यसलाई परिवर्तनको लागि तपाईँको पार्टीले के गर्छ?
हो, ट्र्याकको लागि अब हामीले के छ भनेपछि हामी अब चाहिँ यसको लागि एकदमै चाहिँ सडकमा जानुपर्छ, यी खबरदारी गर्नुपर्छ।
जस्तो कि जुनै कुराको पनि समाधान सडकबाटै हुने हो कि अन्य विकल्प पनि छन्?
अन्य विकल्प भनेको के हो भनेपछि अब अन्य विकल्प त अब चुनाव नै हो। अब चुनावमा जनताले मत दिने हो। अब जनता कसलाई दिन्छ? विकल्प छैन, या त रुखलाई दिन्छ या त सूर्य र हँसी हतौडालाई। तेस्रो
किनकि तेस्रो दल त्यस्तो आएन नि त, जसले जनताले विश्वास गर्न सक्ने अवस्थाको दलै आएन।
आएन, हो आएन, मुख्य कुरा त्यो हो नि त। जसरी दिल्लीमा 81 आयो केजरीवाल, त्यो कसरी आयो कि ग्राउन्ड जिरोमा काम गरेर। शिक्षा हेर्नुहोस्, त्यहाँको स्वास्थ्य हेर्नुहोस्, मोहल्ला क्लिनिक चलायो, फ्री छ सबै कुराहरू, स्वास्थ्य बोर्डिङ स्कुलभन्दा राम्रो पढाइ हुन्छ त्यहाँको चाहिँ, होइन? जिरो ग्राउन्ड, यहाँ काम गर्ने शक्ति आएन। अब हामीले त्यो प्रयास गरिरहेछौँ कि ग्राउन्ड जिरोमा फिल्डमा जाने र चाहिँ यही दुई शक्तिमध्ये एक शक्तिबाट अगाडि बढ्ने र चाहिँ यी शक्तिकै बिचका यी नेतृत्वहरूलाई चाहिँ शुद्धिकरण अभियान गर्ने। मूलभूत रूपले आफ्नै अलग्गै पार्टी फेरि लिएर यो देश बन्नेवाला छैन, जनता पनि पत्याउन्नन्। त्यो गतिविधिमा त हामी छैनौँ। फेरि यो अभियान मात्रै हो,
जनवाहिनी नेपाल पार्टी होइन, अभियानमा।
अभियान मात्रै हो। अहिले नै यो पार्टी यो नामाको ऊ चाहिँ निर्वाचन आयोगबाट भएको स्थिति छैन। बनाउनु पनि गलत हो क्या, यति कति बनाउने, बनाएर के हुने, स्वार्थ सबै यो खोका दोकान खोले जस्तै चुनावमा धरौटी नै जफत भइसकेपछि
जस्तो जनताले विश्वास नगरे त धरोटी जफत हुने कुरा ठिकै हो।
हो।
अब जनताले विश्वास गर्ने खाले पार्टी नहुँदाखेरि जनताहरू नै अन्यलमा छन् भने अब तपाईँहरू पनि विलय त्यो अभियानलाई नै विलय गर्ने कुरा गर्दै हुनुहुन्छ, अरूसँग मिल्ने, अरूसँग विचारहरू मिलेकोसँग जाने।
अब
अब त्यो त्यहाँनिर त तपाईँको विचार नि त्यहीसँग मिसिएर, जस्तो अब तपाईँले नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी अनि अहिले को छ राप्रपा, तिनीहरूसँगै मिल्न जानुहुन्छ होला, कोसँग मिल्न जानुहुन्छ?
हामी त हो नेपालमा हो तीन हो हामी यसो छ, मूलभूत रूपले हामी यो प्रजातन्त्रलाई मान्नेवाला हौँ।
अब
हामी भातृत्व सहअस्तित्व, जसले यसको भातृत्व सहअस्तित्व प्रजातन्त्र समाजवाद, समाजवाद उल्टो दिशातर्फ गइरहेछ, उल्टो दिशातर्फ केपी शर्मा ओलीको सरकारले लिइरहेछ। भनेपछि अब नेपाली कङ्ग्रेसलाई पनि सुधार्नुपर्छ नेतृत्वलाई। यतातर्फ हामी गइरहेछौँ, अब यतैतर्फ अब गोलबद्ध गरेर अगाडि बढ्ने प्रक्रियामा अब हामी अगाडि बढ्छौँ। तर आफ्नो छुट्टै पार्टी दर्ता गरेर अगाडि बढ्नुको यो औचित्य छैन।
तपाईँको अभियान चाहिँ लास्टमा चाहिँ नेपाली काङ्ग्रेससँग मिल्छ।
कम्युनिस्टको कार्यक्रमगत रूपले अहिले मिलिरहेछ। हेर्नुहोस्, 28 सालमा झापा विद्रोह केपी शर्मा ओलीले त्यत्रो चाहिँ व्यक्ति हत्या भयो, उहाँ फरार हुनुभयो र त्यो विषयमा के भयो त? उहाँको माग केही पुरो भयो? यो जमिनदार मुख्य किसानको मुद्दा उठाया हो नि कसले? यो कम्युनिस्ट 40 सूत्रीय माग प्रचण्डले उठाएर त्यत्रो जनयुद्ध शहादत भए, त्यो के व्यक्ति हत्या, त्यसको के छ पुष्टि? शहीद परिवारको स्थिति, घाइते अपाङ्गको स्थिति, त्यो 40 बुँदे मध्ये कुनै बुँदा पुरा भएको यहाँ तपाईँ पुष्टि गर्न सक्नुहुन्न। तेस्रो कुरो यो चाहिँ यही चाहिँ केपी ओलीले त भनेकै हो नि त, अब चाहिँ यो बैलगाडामा अमेरिका जानु र गणतन्त्र ल्याउनु नेपालमा भनेपछि बिन्ती पत्र राजाको पैतलामा माधव नेपालज्यूले नै चढाउनु भएको भनेपछि यहाँ के छ कि यी सबै चाहिँ परिचालित हुन्। वास्तविक वस्तुस्थिति नेपाली जनताले अब पाइरहेका छैनन् र चाहिँ अब नेपाली कङ्ग्रेस लगायतको यो चाहिँ उदारवादी शक्तिले पनि अब देश विकास गर्न सकेका होइन, सक्नुपर्छ। यस अर्थमा सक्नुपर्छ कि पहिलो मुद्दा हिन्दूलाई चाहिँ जगाउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, हिन्दू सहितको अन्य धार्मिक स्वतन्त्रता, यो फेरि दोस्रो कुरो कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री, तेस्रो कुरा यो चाहिँ यो बिचको यो प्रदेश पनि काम छैन, स्थानीय र सङ्घको ठिक छ। तेस्रो कुरा शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडक राष्ट्र विकासको मूल आधार हुन्, जुन चाहिँ सीमा सब लक गरिदिनुपर्छ, यो तारबाड गर्नुपर्छ र आत्मनिर्भरता उद्योग र कृषि मार्फत उत्पादन बढाउनुपर्छ, फ्री शिक्षा हुनुपर्छ, फ्री स्वास्थ्य हुनुपर्छ। हामीले दबाई लिन जाँदा पैसा दिने र पैसा नभयो भने मृत्यु पर्खेर शैयामा सुत्ने प्रवृत्ति अहिले भयो र चाहिँ यी प्रदेशहरू जसरी चाहिँ यो एकदम चुर्लुम्म डुबे, यी परिचालित भए, यी खटबट भयो। जसो कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, 5 नम्बर प्रदेशको हेरौँ गतिविधि सबै हेरौँ न, 2 नम्बर प्रदेशको एकदम घातक छन्। यी भनेका के हुन् भनेपछि नेपाली जनताको कर र मतलाई दुरुपयोग गरेर आफ्नो चाहिँ निश्चित नातावाद कृपावादमा अपराधीकरणलाई राजनीतिकरण, राजनीतिकरणलाई अपराधीकरण, त्यही घटनाले पनि पुष्टि गर्छ कि त्यहाँको एउटा जाहेरी दरखास्त लिन मान्दैनन्, एउटा एसपीले चाहिँ माथि सोध्ने, गृह मन्त्रालय परिचालित हुने, निर्मला हत्याकाण्ड अहिलेसम्म दरकिनार। न्याय खोज्ने जरुरी छ यो देशमा, न्याय भेट्टाइरहेको छैनौँ हामी। संविधान एकदम उत्कृष्ट छ, यो संविधानलाई प्रोपर फलोअप गर्ने काम चाहिँ नेकपाले होस् या कङ्ग्रेसले होस् सबले गर्नुपर्छ। र अहिले चाहिँ यो चाहिँ सरकारमा नेकपा भएको हुँदा नेकपाले नै जवाब दिनुपर्छ, बोल्नु हुँदैन नेकपाले। प्रधानमन्त्रीको काम बोल्ने होइन, जवाब दिने हो। मुख्यमन्त्रीले बढी बोलेर खण्डन गरेर विश्लेषण गरेर हुँदैन। मैले जे जे सोधेँ, सुदूरपश्चिममा विकास किन भएन, सीमा किन अतिक्रमण भइरहेको सुदूरपश्चिममा, दोस्रो कुरो कोरोना भ्रष्टाचार किन भयो सुदूरपश्चिममा, बेरुजु यति किन भयो, तेस्रो कुरो चाहिँ यहाँ शिविरहरूको व्यवस्थापन हुन्छ कि नै, आरक्षी पीडित, बाढी पीडित, सुकुम्बासीहरूको पनि के हुन्छ अवस्था, यो सब चाहिँ जवाब दिनुपर्छ। र अर्को कुरा के छ भनेपछि अहिले चाहिँ पहाडमा त झनै स्थिति डमाडोल छ, सडक बाटाघाटाहरू कमिसनमा चाहिँ अगाडि बढिरहेछन्। र अर्को कुरो तपाईँको यो जुन छ अब यो आदिवासी जनजाति राणा चौधरीहरूको विषयवस्तुलाई पनि सम्बोधन गरिदिनुपर्छ। अहिले विद्रोहको स्थिति छ, केही चाहिँ होइन, शिक्षा स्वास्थ्य रोजगारमा आरक्षणका कुराहरू, यी सबै कुराहरू लिनुपर्छ भन्ने हो।
हस् त, समय दिनुभयो, धन्यवाद सर।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
आजलाई हाम्रो प्राविधिक टिमसहित म पनि बिदा हुन्छु। नमस्कार।